नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ। आज म सवारी चालक अनुमति पत्र प्राप्त गर्नका लागि दरखास्त दिने व्यक्तिको योग्यता के हुनुपर्दछ भन्ने विषयमा चर्चा गर्न गइरहेको छु। तपाईहरु सबैलाई ड्राइभिङ लाइसेन्स चाहिन्छ गाडी चलाउनको लागि, मोटरसाइकल चलाउनको लागि, टेम्पो चलाउनको लागि अथवा हेभी साधन जस्तै डोजर, रोलर, ट्रकहरू इत्यादि चलाउनको लागि। त्यसैले तपाईहरुले सवारी चालक अनुमति पत्र लिनुभन्दा अगाडि तपाईमा के क्षमता हुनुपर्दछ वा के कमजोरी हुनुहुँदैन भन्ने जान्नका लागि यो भिडियो अन्तिमसम्ममा हेर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला र सँगै रहेको घन्टी अर्थात् बेल आइकनलाई पनि दबाउनुहोला। ओके साथीहरू, सवारी तथा यातायात व्यवस्था ऐन 2049 अनुसार सवारी चालक अनुमति पत्र प्राप्त गर्नका लागि दरखास्त दिने व्यक्ति देहाय बमोजिम अयोग्यता नभएको हुनुपर्नेछ। अर्थात् सवारी साधन अनुमति पत्र अर्थात् लाइसेन्स प्राप्त गर्नको लागि कुन कुन कुरामा तपाईहरू अयोग्य हुनु हुँदैन त भन्ने विषयमा आज हामी चर्चा गर्नेछौँ। त्यसको लागि तपाईहरूले यो भिडियो नछुटाइकन अन्तिमसम्ममा हेरिदिनु होला। र एक नम्बरमा रहेको छ ठुलो सवारीको निम्ति 21 वर्ष नपुगेको व्यक्ति। यदि तपाईँ 21 वर्ष पुग्नु भएको छैन भने ठुलो सवारी साधनको लाइसेन्स प्राप्त गर्न सक्नुहुने छैन। ठुलो सवारी भन्नाले बस, ट्रक अनि डोजरहरू, रोलरहरू जस्ता हेभी साधनहरू पर्छन्। त्यसैले तपाईहरू यी साधनको लागि 21 वर्ष पुग्नु पर्नेछ। र त्यस्तै अर्को रहेको छ मझौला तथा साना सवारीको निम्ति 18 वर्ष नपुगेको। यदि तपाईँ 18 वर्ष पुग्नु भएको छैन भने मझौला तथा साना सवारीको लागि अयोग्य हुनुहुनेछ, जस्तै जीप, कार, भ्यानहरू। र अर्को रहेको छ मोटरसाइकल तथा त्यस्तै अन्य सानो दुई पाङ्ग्रे सवारीको हकमा 16 वर्ष उमेर नपुगेको। यदि तपाईँ दुई पाङ्ग्रे गाडी जस्तै मोटरसाइकल, स्कुटी जस्ता साधनहरू चलाउनको लागि 16 वर्ष उमेर पुगेको हुनुपर्नेछ र नेपाली नागरिकता प्राप्त गरेको हुनुपर्नेछ। यदि तपाईँ 16 वर्ष पुग्नु भएको छैन र तपाईँको हातमा नागरिकता छैन भने दुई पाङ्ग्रे गाडी चलाउन तपाईँले पाउनुहुने छैन अथवा लाइसेन्स प्राप्त गर्नको लागि तपाईँ अयोग्य हुनुहुनेछ। त्यसैले तपाईँले मोटरसाइकल तथा दुई पाङ्ग्रे गाडीको लाइसेन्स प्राप्त गर्नको लागि 16 वर्ष उमेर पुगेको हुनुपर्नेछ र तपाईँले नेपाली नागरिकता प्राप्त गरेको हुनुपर्नेछ। त्यसैले यी साधनको लागि तपाईँले 16 वर्ष उमेर पुगेपछि मात्रै प्रयास गर्नुहोला, अर्थात् नागरिकता प्राप्त गरिसकेपछि मात्रै यी साधनको लागि तपाईँ लाइसेन्सको लागि आवेदन फारम भर्नुहोला। अनि त्यस्तै अर्को रहेको छ छारे रोग भएको वा पागल भएको वा एकाएक रिङ्गटा लाग्ने वा मुर्छा हुने किसिमको रोग भएको व्यक्तिले पनि लाइसेन्सको लागि अयोग्य हुनेछ। यदि तपाईँमा यस्ता रोग छन् भने तपाईँहरूले लाइसेन्सको लागि आवेदन फारम नभर्नु नै राम्रो हुनेछ। किनकि साथीहरू, यो चाहिँ ऐनमा हुनुभन्दा पनि हामीले व्यक्तिगत अथवा व्यक्तिगत रूपमै जान्नुपर्ने कुरा हो, यो व्यावहारिक कुरा पनि हो। त्यसैले साथीहरू, यी यस्ता रोग भएका व्यक्तिहरूले सवारी साधनको लाइसेन्स लिएर आफै ड्राइभिङ गर्दा आफू पनि दुर्घटनामा पर्ने र अरूलाई पनि समस्यामा पार्ने हुन्छ। त्यसैले यी यस्ता रोग भएका व्यक्तिहरूले प्रयास नगर्नुहोला। र अर्को रहेको छ आँखाको देख्ने शक्ति कमजोर भई चस्मा प्रयोग गर्दा पनि सामान्य तवरले देख्ने शक्ति कमजोर भएको व्यक्ति, अर्थात् तपाईँले चस्मा लगाएर पनि राम्रोसँग देख्न सक्नुहुन्न भने त्यस्ता व्यक्तिहरूले पनि सवारी साधनको अनुमति पत्र अर्थात् लाइसेन्स लिनको लागि अयोग्य व्यक्ति हुनेछन्। किनकि साथीहरू, तपाईँहरूले ट्राफिक नियमहरू जस्तै ट्राफिक बत्तीहरू रातो, हरियो, अब पहेँलो बोल्दाखेरि के गर्ने भन्ने कुरा तपाईँहरूले आँखा कमजोर छ भने ती कुरा थाहा पाउन सक्नुहुने छैन। र त्यस्तै अर्को रहेको छ साधारण ध्वनि सङ्केत आवाज सुन्न नसक्ने गरी बहिरो भएको व्यक्ति, अथवा तपाईँहरूले आवाज सुन्न सक्नुहुन्न राम्रोसँग अथवा बहिरो हुनुहुन्छ भने सवारी साधनको लाइसेन्सको लागि तपाईँ अयोग्य हुनुहुनेछ। किनकि साथीहरू, गाडीहरूले हर्न बजाउँदा तपाईँहरूले सुन्न सक्नु भएन भने, ध्वनि सङ्केतहरू तपाईँहरूले थाहा पाउन सक्नु भएन भने अथवा सुन्न सक्नु भएन भने तपाईँहरू त्यसको लागि पनि अयोग्य हुनेछ। त्यसैले यस्ता व्यक्तिहरूले सवारी साधन अनुमति पत्र अर्थात् लाइसेन्सको लागि प्रयास नगर्दा राम्रो हुनेछ। र त्यस्तै साथीहरू अर्को रहेको छ रातो, हरियो, पहेँलो इत्यादि रङहरू तुरुन्त छुट्याउन नसक्ने अर्थात् कलर ब्लाइन्ड दृष्टिकोण भएको व्यक्ति। तपाईँहरूले कलरहरू राम्रोसँग छुट्याउन, सबै कलरहरू राम्रोसँग छुट्याउन सक्नुहुन्न भने तपाईँ लाइसेन्सको लागि चाहिँ प्रयास नगर्दा राम्रो हुन्छ। तपाईँहरूलाई एउटा म के जानकारी गराउन चाहेँ भन्दा एउटा तपाईँ 12 जना मान्छेमा एकजना चाहिँ यस्तो व्यक्ति हुन्छ जसले चाहिँ सबै कलरहरू छुट्याउन सक्दैन। त्यसैले सबै कलरहरू राम्रोसँग छुट्याउन नसक्ने व्यक्तिले प्रयास नगर्दा राम्रो हुन्छ। र ड्राइभिङ लाइसेन्स लिनको लागि तपाईँले कलर भिजनमा विभिन्न कलरहरू चिन्नुपर्ने हुन्छ। त्यसैले यी कमजोरी भएको व्यक्तिहरूले प्रयास नगर्नुहोला। र अर्को रहेको छ रतन्धो भएको व्यक्ति। रतन्धो भन्नाले तपाईँहरूलाई थाहा भएकै कुरा हो, रातिमा आँखा नदेखिने। यदि तपाईँहरूले रातिमा राम्रोसँग आँखा देख्नुहुन्न भने पनि ड्राइभिङ लाइसेन्सको लागि आवेदन नभर्न उचित हुन्छ, अर्थात् ड्राइभिङ लाइसेन्सको लागि तपाईँहरू अयोग्य हुनुहुनेछ। त्यसैले साथीहरू तपाईँमा यदि रतन्धो रोग छ भने अर्थात् रातिमा आँखा देख्नुहुन्न भने चाहिँ प्रयास नगर्नुहोला। र अर्को रहेको छ हात खुट्टा शक्तिहीन भई काम दिन नसक्ने भएको व्यक्ति, तर अपाङ्गको निमित्त यो खण्डको बन्देज लागू हुने छैन। अर्थात् तपाईँहरू यदि हात खुट्टा चाहिँ शक्तिहीन हुनुहुन्छ भने तपाईँहरूले गाडी अथवा मोटरसाइकल जुनसुकै साधनहरू पनि चलाउन चाहिँ अयोग्य हुनुहुनेछ, अर्थात् तपाईँ चलाउन सक्नुहुनेछ भने तपाईँहरूलाई थाहा भएकै कुरा हो। तर अपाङ्गको निमित्त यो खण्डको बन्देज लागू हुने छैन। यदि तपाईँ चाहिँ अपाङ्गको पत्र के अरे अपाङ्गको तपाईँसँग कार्ड छ भने यसको लागि चाहिँ तपाईँलाई बन्देज हुने छैन। तपाईँको खुट्टाले राम्रोसँग काम गर्दैन अथवा तपाईँ खुट्टा अलि अपाङ्ग हुनुहुन्छ भने पनि त्यस्तै खालका जस्तै मोटरसाइकलहरू अथवा स्कुटीहरू चलाउन सक्नुहुनेछ। र अर्को रहेको छ ठुलो र मझौला सार्वजनिक सवारीको लागि 60 वर्ष उमेर पुरा भएको कुनै पनि व्यक्ति। यदि तपाईँ 60 वर्ष उमेर पुगिसकेको हुन्छ भने अर्थात् तपाईँ वृद्ध हुनुहुन्छ भने पनि सवारी साधनको लाइसेन्सको लागि तपाईँ अयोग्य हुनुहुनेछ। किनकि साथीहरू वृद्धहरूले गाडी चलाउन त्यति सक्नुहुने छैन, वृद्धहरू अलिक कमजोर हुनुहुन्छ। त्यसैले वृद्धहरूको लागि पनि सवारी साधनको लागि लाइसेन्सको लागि अयोग्य ठहरिनेछ। तर यो चाहिँ ठुला तथा मझौला सार्वजनिक सवारीको हकमा मात्रै लागू हुनेछ। र त्यस्तै अर्को रहेको छ सानो सवारी चलाएको 2 वर्ष पुरा नभएसम्म मझौला र ठुलो सवारी चलाउन चालक अनुमति पत्र दिइने छैन। अर्थात् तपाईसँग यदि बाइकको लाइसेन्स छैन भने तपाईँले पहिला बाइकको लाइसेन्स लिनुपर्ने हुन्छ र बाइकको लाइसेन्स ल्याइसकेपछि कारको लाइसेन्स लिनुपर्ने हुन्छ र त्यसपछि मात्रै तपाईँले 2 वर्षपछि मात्रै ठुला साधन जस्तै बस, ट्रक, रोलरहरू चलाउनको लागि योग्य हुनुहुनेछ। र तपाईँहरूले यदि तपाईँसँग लाइसेन्स छैन भने सानो सवारीको लाइसेन्स ल्याएर 2 वर्षपछि ठुला सवारीको लागि प्रयास गर्नुहोला। ओके साथी, त्यस्तै अर्को रहेको छ नेपाली भाषामा साधारण लेखपढ गर्न नजान्ने व्यक्ति। यदि तपाईँ साधारण लेखपढ गर्न जान्नुभएको छैन भने ड्राइभिङ लाइसेन्सको लागि अयोग्य ठहर्नुहुनेछ। किनकि साथीहरू ड्राइभिङ लाइसेन्सको लागि हामी लिखित परीक्षा दिनुपर्ने हुन्छ। लिखित परीक्षाकोमा चाहिँ 2वटा प्रश्न चाहिँ लेख्नुपर्ने हुन्छ। त्यसको लागि साधारण लेखपढ भएको व्यक्ति चाहिँ हुनुपर्नेछ। ओके साथीहरू, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने सब्सक्राइब गर्न नभुल्नुहोला र सँगै रहेको बेल आइकनलाई प्रेस गर्नुहोला र कमेन्ट गर्न नभुल्नुहोला।